कुलमान घिसिङ मन्त्रालय छोडेर मैदान रोज्दै। ऊर्जा मन्त्री कुलमान घिसिङले अब आफू प्रशासनिक सीमाभित्र मात्र सीमित नरहने स्पष्ट संकेत दिएका छन्। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले राजनीतिमा सक्रिय भइसकेको घोषणा गर्दै चुनावी मैदानमा उत्रिन तयार रहेको सन्देश दिएका हुन्। उम्मेदवारी दर्ताको समय आएपछि मन्त्री पदबाट राजीनामा दिने संकेत गर्दै घिसिङले भने, चुनावमा जाने बेला आउँछ, उम्मेदवारी दर्ता गर्ने समय हुन्छ, त्यसबेला आवश्यक र उपयुक्त निर्णय हुन्छ। उनको भनाइले स्पष्ट संकेत गर्छ, अब शक्ति केन्द्र मन्त्रालय होइन, जनताको मत हो। घिसिङले अहिलेको सरकारको प्रमुख कार्यभार नै निर्वाचन भएको दावी गर्दै चुनावलाई केन्द्रमा राखेर राजनीतिक समीकरण बन्ने अवस्था आएको बताए। अझ महत्त्वपूर्ण कुरा, उनले नयाँ शक्तिहरूबीच फुट होइन, एकताको बहस सुरु गर्नुपर्ने चेतावनी दिए। आफ्नो घेराभित्र बसेर म मात्रै ठिक भन्ने सोचले देश बन्दैन, उनले आक्रामक शैलीमा भने। जुनसुकै परिस्थितिमा सबैले योगदान दिनुपर्छ, नयाँ शक्तिहरू सबै मिलेर जानुपर्छ भन्नेमा म स्पष्ट छु। उनको भनाइमा कुनै घुमाउरोपन थिएन। को कसरी मिल्ने भन्ने बहानाबाजी होइन, नयाँ राजनीतिक शक्तिहरू सबै एक हुने समय आएको सन्देश थियो। राजनीतिमा नयाँ अनुहार तर कडा बोली। कुलमान घिसिङको यो घोषणाले चुनावी मैदान मात्र होइन, स्थापित राजनीतिक शक्तिहरूको निन्द्रा पनि उडाएको छ।